रब्बिल आलमीन वस्सलातु वस्सलामु अला रसुलिल्लाह व आला आलिहि व सहबिहि अजमाइन अम्मा बाद। आदरणीय मेरो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूलाई इस्लामिक तरिकाबाट स्वागत गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। उही एकमात्र ईश्वर अल्लाहले तपाईहरूलाई शान्ति, दया र हरेक कुरामा बरकत प्रदान गरून्। आमीन या रब्बुल आलमीन। आज म तपाईहरूलाई केही भन्न गइरहेको छु। आशा छ यस ज्ञानले हजुरहरूलाई केही शिक्षा हासिल गरोस् इन्शाअल्लाह। जब मान्छे कोही आपत्ति विपत्ति पर्छ, उस बेलामा अल्लाहलाई बिर्सिन्छ, उसको स्रष्टाचारलाई बिर्सिन्छ, उसको पालनकर्तालाई बिर्सिन्छ। जब उसलाई सुख प्राप्ति हुन्छ, त्यसमा पनि पालनकर्तालाई बिर्सिन्छ। किनभने अल्लाह सुब्हानहू तालाले हरेक मान्छेलाई एउटा परीक्षा दिएको छ। कुनै पनि आपत्ति सङ्कट आइपर्छ, त्यसमा सबर गर्नु एकदमै जरुरी छ। चाहे पैसाको कमीले गर्दा हामीलाई सङ्कट आइपर्छ र कुनै दुर्घटनाले गर्दा, कुनै आफ्नो सन्तान गुम्नाले एकदम परेशानी आइपर्छ, तर त्यस्तो बेलामा पनि हामीले एक अल्लाहप्रति विश्वास, एकदमै मनभित्रदेखि विश्वास गर्नुपर्छ। अल्लाह सुब्हानहू तालाले कुरानमा भन्नुभएको छ, इन्नल्लाह मा साबिरिन, जसले सबर गर्छ हरेक कष्टमा, हरेक दुःखमा, हरेक सुखमा, हरेक परेशानीमा सबर गर्छ, उसको साथमा अल्लाह हुनेछ। सबरको साथसाथमा अल्लाह तालाले खुसखबरी दिएको छ। सुब्हानअल्लाह, सुब्हानअल्लाह, ला इलाहा इल्लल्लाह। त्यसैले म तपाईहरूलाई केही आग्रह गर्न चाहन्छु कि तपाईहरू कुनै पनि आपत्ति आइपरेको बेलामा नघबराउनुहोस्, नडराउनुहोस्, नआत्तिनुहोस्, किनकि यो एउटा अल्लाहको परीक्षा हो। तपाईहरू मनमा एकदम इमान राख्नुहोस् कि जति पनि दुःख कष्टहरू आइपर्छ, सुख आइपर्छ, सबै अल्लाहको तर्फबाट हुनेछ। त्यसैले हामीले अल्लाहप्रति विश्वास गर्नुपर्छ र अल्लाहप्रति हामीले हरेक कुरा अल्लाहप्रतिबाट नै हुने हो भनेर मनमा विश्वास गर्नुपर्छ। यो एउटा इमानको छैटौँमा पर्छ, किनभने हामीले भाग्यको अच्छाई र भाग्यको बुराइमा पनि हामीले यो इमान राख्नुपर्छ कि हाम्रो जीवनमा जति पनि खुसीको चिजहरू, जति पनि राम्रो चिजहरू भएको हुन्छ, यो सबै अल्लाहको तर्फबाट हुन्छ र हाम्रो जीवनमा जति पनि दुःख कष्टहरू, एकदम सङ्कट आइपर्छ, यो पनि अल्लाहको तर्फबाट हो। यो एकदम हामीले मनमा राख्नुपर्छ कि र मान्छेहरू किन आत्महत्या गर्छ, मान्छेहरू किन झुन्डेर मर्छ, मान्छेहरू किन सुसाइड गर्छ, किनकि उनीहरूको इमानमा यो हुँदैन कि भाग्यमा राम्रो पनि र नराम्रो पनि सबै अल्लाहको तर्फबाट हुन्छ भन्ने विश्वास हुँदैन। त्यसैले मान्छेहरू झुन्डेर मर्ने, सुसाइड गर्ने। त्यसैले मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई एउटा सानो आग्रह गर्न चाहन्छु कि तपाईँ एउटा मनमा यो विश्वास राख्नुहोस् कि हरेक चिज मान्छेमा समस्या, खुसी, दुःख, सुख सबै अल्लाहको तर्फबाट आउँछ। इन्शाअल्लाह आशा छ यो टपिक्सले, यो भनाइले तपाईँहरूलाई केही शिक्षा हासिल गर्छ भन्ने आशा छ। अस्सलाम।